सो हेलो साथीहरू, welcome छ है। आज हाम्रो चाहिँ शनिबारको दिन काठमाडौँमा है, हामी नुवाकोट ककनी भन्ने ठाउँमा घुम्न आएछौँ है। त्यही त हो नि सर, ककनीको नुवाकोट कि नुवाकोटको ककनी?
ककनीको नुवाकोट जे भन्दा नि हुने।
ओके, जे भन्दा पनि हुन्छ है। हामी घुम्न गएका छौँ सबैजना है। सो हेलो सरहरू, सो आज कस्तो फिल कडै आयो है यताबाट। सो कस्तो फिल भइरहेछ? सबै एक्साइटेड हुनुहुन्छ। नमस्कार।
नमस्ते ढोक दिया रे,
ढोक दिया,
ढोक दिया,
गइदिया।
गएर दारू ढोक दिया, हारेर वाक दिया।
सो गाइज, अहिलेदेखि यति रमाइलो भइरहेछ भने चाहिँ अझै कति रमाइलो। भर्खर यो त स्टार्ट गरेका छौँ हामीले है। सो अगाडि अगाडि हेर्दा गाडी पनि आएको छैन, हामी वेटिङमा छौँ है गाडीको। एकछिनमा गाडी चढेर हामी चाहिँ
वेटिङ मेसिनमा
वेटिङ मेसिनमा हो, त्यसपछि हामी गाडी चढेर जाने हुन्छ। अझै रमाइलो धेरै बाँकी छ। सो अहिले चाहिँ हामी त गाडीमा चढिसक्यौँ है। रमेश सर हेड भएर अगाडि चढिसक्नुभएको छ, बसिसक्नु भएको छ है। ऊ भर्खर चढ्दै हो।
ए हामी चाहिँ खाली न फेरि दुईजना भन्दा
ल हामी हिँड्यौँ है। ल हाम्रो टोली हिँड्यो, एक टोली त अगाडि पुगिसक्यो स्कर्पियोमा है। ल साथीहरू, फसियो जाममा, अब कति टाइमसम्म लाग्छ है। एउटा ब्लगले जिन्दगी बदल्यो अरे हो कि नै सर? अब यो ब्लगले के गर्ने हो?
एउटा छ नि त्यो दाजुले के राँगोको दाजु पुरा गाडी चलाउनु सक्दैन, त्यहाँ गर्छ नि, कसैलाई लिएर अनि कसैलाई लिएर
त्यहाँ
एकैछिनमा।
ल साथीहरू, एकदम रमाइलो हुन्छ यो समय है, एकदम अविस्मरणीय पल भइदिन्छ। हामी चाहिँ है नुवाकोटको ककनी छोटो मिठो रमाइलो गर्न पिकनिक जाँदैछौँ है।
यही छैन त्यहाँ सेफ्टी सेफ्टी उठ्छ नि
फर्स्ट अफ अल हामी चाहिँ है
लागेको थिएँ।
सुन्धारा जान्छौँ नि सर, सुन्धारा जान्छौँ। त्यहाँदेखि पिकनिकमा सबै सामान जति छ सिलिन्डरदेखि लगेर खानपिनको त्यहाँबाट बोक्छौँ है। त्यहाँबाट के के मान्छेलाई चाहिँ रिसिभ पनि गर्छौँ, गाडीमा हामी चढिसकेका छौँ। त्यसपछि हामी ककनीतिर लाग्छौँ। Okay, let's go. ल साथीहरू, हामी चाहिँ अब है रङ्गशाला नजिकै आइपुगेका छौँ है।
म त लुम्बिनी क्या,
आज चाहिँ एनपिएलको फाइनल म्याच छ है।
किन
मलाई कुहिने पर्छ
जनकपुर भर्सेस के चलिरहेको छ सर?
ए त्यो माथि लुम्बिनी पऱ्यो नि मान्छेले काटिहाल्यो।
सुदूरपश्चिम, त्यही त चलिरहेको छ नि। जनकपुर भर्सेस चाहिँ सुदूरपश्चिम चलिरहेको छ नि। ओके, अब आज रिजल्ट के हुन्छ हामी त पिकनिकमा जान लाग्छौँ है। साथै अब है हामी धरहरा के भनौँ यार, धरहरा भन्ने हो। धरहरा पनि फाइनली गाइज है, आज धरहरा पनि यति नजिकबाट देखेँ मैले है,
कोही मिलेन क्या, एकजनाको आज एक्जाम थियो, एकजनाको आज।
सो देखेँ भन्ने फिल भयो कि है। सर कतिको एक्साइटेड हुनुहुन्छ?
छैन एक्साइटेड।
कति छैन क्या।
यो
ल यति चाहिँ है सामान रिसिभ गरिसकेपछि यति भयो। सिलिन्डर पनि राखौँ। के के बोक्नु भएको छ यार?
यो स्याहारै त्यहीँ थिचेर बाल्यो
उठ्छ होला नत्र त।
नत्र उठ्छ। ल चढ को
म चढ्छु। के चढ? ल म चढिहाल्छु।
चढ नबनाऊ यहाँ छिटो यहाँ
यस बालिन सिटीको यात्रा भइरहेछ
बोलाउँदैन।
साथीहरू। ककनी त जाँदैछ है, ककनीको ककना भइगयो यो बाटो हेर्दाखेरिमा है। यो बाटो हेर्नुहोस् त यार, यस्तो चाहिँ बाटो धुलाम्य छ, एकदम धुलो खाँदै जाने हो है।
10 वर्ष अगाडि
ए 10 वर्ष अगाडि पनि यस्तै थियो?
यस्तो योभन्दा बढी धुलो खाएर जानु।
ए योभन्दा बढी धुलो खानु पर्थ्यो। धेरै फरक केही छैन, अलिकति पाउडर कम छ अलि है।
के गर्नु मलाई
नेपाल हो यस्तै हो हजुर, मस्ती छ सबलाई। नेता चोर, नेता नै नेता चोर अनि जनता फटा भेडा।
अब बाटोको लागि त गएछ क्यार, गयो।
साथीहरू है यस्तो थोत्रा बाटो छ है,
यही बाटोमा आउने भनेको थियौँ बाइक लगेर लास्टमा यस्तो ए
गड्याङ गुडुङ गर्दै है गाडीले उफारेछ उफारेछ उफारेछ, ठ्याक्क एक बित्ता माथि उफ्रिने हुन्छ यार।
गाडीमा आउनुलाई।
ओहो हो हो हो,
म चाहिँ चलाउँछु फेरि, मजा लाग्छ।
त्यही नै सक्छु सबैलाई
भूकम्प राति आएको यार, तर उफ्रिने अहिले भइरहेछ है। यस्तो बाटो छ है, यस्तो बाटो चाहिँ एकछिन रोकिनु पर्यो। फाइनली साथीहरू है, 1-1.5 घन्टाको एकदम खराब बाटो पछिको यो एकदम पिच रोड अहिले भेटाइसकेको छौँ। एकदम आनन्दको यात्रा अहिले भर्खर भइरहेको छ थोरै थोरै है। लगभग लगभग हामी पुगिसक्नु लागेको छौँ है लोकेसनमा है। साथीहरू ककनी आइपुग्यौँ हामी, यही हो भन्न मिलेन है, तर त्यही त्यही एरियामा आइपुगेका छौँ कि लगभग है, छोइसकेका छौँ है।
केही मान्छे मार
के भयो?
जानुभयो होला खै, बिहान आउनु थियो, निस्किसक्नु होला। अङ्कल त उता।
सो गाइज फाइनल्ली हामी चाहिँ लोकेसनमा आइपुगेका छौँ। एकदम इन्जोय भइरहेको छ है यो चाहिँ है वातावरण है। हाम्रो टोली बिस्तारै आउँदै हुनुहुन्छ सबैजना है। ल गाडीबाट हामीले सबै सामान ल्याइसकेका छौँ है। ऊ भुवन सरले चाहिँ रमेश सरले पिफर्म ल्याउँदै हुनुहुन्छ है। लगभग सबै ल्याइसकेका छौँ है। यहाँ सही भन्यो भने खानपिनको मेन पार्ट चाहिँ श्याम सरको हातमा छ है। पुरुष सरलाई है आराम गर्दै यता थाकिनुभयो सर, हिँड्नु पर्ने बित्तिकै है गाह्रै हुन्छ। सो गाइस पुगेर पनि हामीले ठाउँमै ल्याइसक्यौँ सबै खानेकुराहरू। अब है अब पकाएर खानु मात्रै बाँकी हो। पहिला ब्रेकफास्ट हुन त 12 बजे ब्रेकफास्ट के हुने है। लगभग हामी चाहिँ एकदम लेट आइपुगेका छौँ कि 12 बज्न थाल्यो है। यति बेला भोक पनि एकदमै है एकदम बढ्दै गइरहेको छ भोक है, मुसाहरू कुदिरहेको छ है पेटमा है। ल साथीहरू हामी चाहिँ अब कुकिङतर्फ लाग्छौँ है। के छ कुकिङतिर म पनि थोरै थोरै हेल्प गर्नेछु, हेल्पर बनेर है कुकिङतिर। सो हामीलाई चाहिँ ल्याइ पुर्याउनेहरू है गुरुहरूले पनि एकदम हेल्प गर्नुभएको छ सामानहरूमा यताउता ओसार पसार गर्नेदेखि लगेर है। यता आएर यता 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 यो भइरहेछ काम भनेको यस्तो कडक बोइजहरू। तर त्यस्तो नभन्नु है, मैले काम नगरेर भिडियो मात्रै खिचेको होइन, काम गरेको सामानहरू बोकाएर ल्याएको फेरि होइन। कोही न कोही त भिडियो पनि यसो गरिदिनु हुनु पऱ्यो नि त यार।
ए हेर त्यहाँ खसी छ कि छैन। यसमा मासु हो, यो खसीको मासु हो, यो खसीको मासु हो।
ल ठिक छ।
हजुर।
मेन कुक खोइ हाम्रो मेन सेफ आजको यहाँ हुनुहुन्छ है, कमल सर हुनुहुन्छ है। सो हेल्परमा चाहिँ सुरेश सर राख्ने कि के राख्ने? मेन ओके, सब यो म्यानेजमेन्ट हेर्ने है, सब म्यानेज गर्ने चाहिँ म्यानेज यहाँ हुनुहुन्छ। ओके, कटिङ चपिङमा सबै चाहिँ यहाँ चाहिँ है, यहाँ भुवन सर हुनुहुन्छ। ओके,
चनारो हाल न चना देऊ न।
सबै कुराहरू चाहिँ है। ल्याउ न यार।
त्यो खोलो न। भाग लगाउने भोक लागिसक्यो यार यहाँ 12 बजी।
ओहो हामी त भोकै छौँ यार, बर्बाद। यो डिजेको एकजना जिम्मा लिनु पर्यो अब। कमल सर लाग्नु भएको छ यता मेन सेफ हाम्रो।
केटाहरूसँग केही भएको
ल साथीहरूले मसलै हाल्न बिर्सेर यार, त्यसै यहाँ फ्राई भइदिएछ। मसला हाल्यो ए माथिबाट कटिङ खतरा हुन्छ है, यो हो नि त तरिका।
आएको थियो है, खाजा खाने बेला भयो। ल सरले सर्भिस गर्दै हो त सर। ल अब यसपछि मलाई है साह्रै भोकले म त यार गएको छु। श्याम सर होटिङ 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 सक्यो। हानिदिउँ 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 लाने हो हातको तरकारी। तरकारी खाने घरैमा हो। प्रुफ राख्दै हुन्छ प्रुफ। कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा। कि तिम्रै पालो छ, तिम्रै पालो छ। ओके गाइज, अब यति रमाइलो गरिसकेपछि है हामी चाहिँ पिङ खेल्न आएका छौँ है। म है शमशेर सर प्लस है अब एकछिन
ल जानु नि त हजुर दुईजना।
पिङ ट्राई गरौँ है। ओके ल एकजना बसेको। ओके गाइज ल एकछिन है, त्यहाँले मलाई क्यामेरा समाउनु
दियो क्यामेरा दियो।
एकैछिन है, एकैछिन please. Okay
पानी जानुपर्छ।
thank you. Okay guys, म त यो रोटी पिङमा चढिसकेको छ।
आउँछ।
हाम्रोतिर त रोटी पिङ भन्छन् है, यतातिर के भन्छन् भाइ?
भयो।
भाइ यतातिर के भन्छन् यहाँ? रोटी पिङ नै भन्छन् नि। ल म रोटी पिङमा चढिसकेको छु है। अलिअलि डर लाग्दैछ है, अलिअलि डराएको छु अलिअलि है। अलिअलि डर लागेको छ अलिअलि। भर्खर स्टार्ट मात्रै भएको छ, यति डराएको छु म यार। रमेश सर, श्याम सर आयो, बिस्तारै आयो। कमल सर आयो। टेन लास्ट तर पहिला सुरुमा डर लागेको थियो नि, अहिले इन्जोय भइरहेको छ, एकदम फुल्ली इन्जोय भइरहेको छ कि। किन भन्दा अघि पछि योभन्दा ठुल्ठुला पिङहरूमा चढेको बानी बसेको छ कि।
त्यस्तो डर लाग्दो रहेछ साथीहरू, इन्जोय हुँदो रहेछ साँच्ची भन्नुपर्दा। रोटिपिङ बेस्ट हुँदो रहेछ। ल है, मजा आयो।
ओ जाऊ त कस्तो डर लाग्यो के।
सर फर्स्टमा मै परेँ।
उल्टो हुन्न है, उल्टो हुन्न, म झर्छु। उल्टो त हुँदैन है।
हट हट हट। फर्स्टमा मै परेँ।
उल्टो हुन्न है, उल्टो हुन्न, म झर्छु।
छोडिदियो।
उल्टो त हुँदैन है।
त्यहीँबाट झर्नु।
म झर्छु है, म झर्छु।
तर मुटु डह्रो पार्नु उल्टो साँच्ची उल्टो।
क्या मजा हौ। साँच्ची उल्टो।
सामान भाइ
खै दाइ, दाइ।
लाग्दैन, छोडिदियो।
सक्यो हाम्रो।
तिनजना
ओके गाइज, एकदम खेलेर हामी चाहिँ एकदम इन्जोय गऱ्यौँ। अब भने सुरेश सर आउनु भएको छ है खेल्नको लागि। र खिम सर कस्तो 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 फिल लाग्छ भने म बताइदिन्छु है सर।
ल म पनि छु।
एकदम इन्जोय हुन्छ।
तल त्यहाँ सिट फुल हुनु पर्यो, सिट फुल।
सिट फुल त हुँदैन कि दुईजना हुन्छ कि चारजना हुन्छ?
दुईजना नै हुन्छ नि त।
तपाईँहरू दुईजना हुन्छ, ठिक हुन्छ। ल ल खिम सर बसिसक्नु भएको छ है। ल अब सुरेश सरको पालो छ है। तान्दै हुन्छ र सुरेश सरले माथिको एक्लै हो त, एक्लै अवश्य खेले। खिम सर देखिन्छ देखिन्छ, ढुक्क बस्नुहोस् यार, म छु, म हुँदा नडराउनुहोस् यार तपाईँ। हो है, ल है है, ओ टपमा टपमा सुरेश सर है, सधैँ टपमा टपर। ल है गेम स्टार्ट भयो। ल है, ल है, ल है भन्नुहोस् सर। हेलो खिम सर। ल खिम सरहरू एकदम मजाले गेमहरू खेलिरहेको छ है। ल है। ल साथीहरू है, हामी चाहिँ एकदम इन्जोय, फुल इन्जोय गरिरहेको छौँ है। नाच्दै अनि चाहिँ है बिचबिचमा खाजाहरू खाँदै, खानाहरू खाँदै यो पिकनिक स्पटमा है। प्लस चाहिँ एकदमै राम्रो भ्युजहरू पनि छ, देख्न सक्नुहुन्छ है। यहाँनिर ऊ त्यहाँ बस्ने छ, ऊ त्यहाँ है, मेरो औँला मात्रै देखियो अगाडि लाग्दा। बेस्ट छ कि खासमा टङ्की फुटे जस्तो लाग्यो सर नि, पहिला टङ्की थियो त्यस्तै फुटे जस्तो लाग्यो कि है। खिम सर मसँगै बस्नुभएको छ है। अनि मजाले हामी एकछिन यहाँ इन्जोय गरिरहेको छौँ। माथि चाहिँ साथीहरू तास खेल्दै रमाइलो गरिरहेको छौँ है। ल ल यस्तो छ है। सो यो ठाउँ एकदम राम्रो छ है, ठाउँ राम्रो छ। अझै पनि हामी इन्जोय गर्छौँ। फेरि हामी एकछिन रेस्ट गरेर नाच्न गइरहेका छौँ है। ल ल
अघि हेरेको रहेछु यार,
के पर्यो? ल यहाँ तासको गेम एकदम टाइम पासको लागि है, गेममा इन्जोय भइरहेछ। कसले कति जितिरहेछ।
अघि हेरेको रहेछु यार। ठिक छ, मजा नै दारू खानेलाई यही हो यार। के फाल्नु पर्छ तपाईँले? जेसी फाल्नु नभन, जेसी फाल्नु हेर्नु पऱ्यो नि त।
चलाक हुनुहुन्छ है भन्छ है।
माल पर्दैन
हामी दर्शकबिनहरू है, हामी गेम हेर्दै यता। ओके गाइज, हामी एकैछिन है घुम्न निस्किहाल्यौँ है, घुम्न निस्किहाल्यौँ। ऊ त्यहाँ चढ्न जान लाग्छौँ खासमा, त्यो भर्याङ है माथि टपमा चढेर ऊ त्यहाँ टपमा चढ्न लाग्छौँ। कस्तो है इन्जोय गर्न कस्तो हुँदो रहेछ। ल
ल माथि पनि देखाउँछु है। यता।
सर कस्तो फिल भइरहेछ? साथीहरू हामी त त्यहाँ चढिसकेपछि है एकदम डर डर पनि लाग्यो है, कस्तो न कस्तो भयो है, कस्तो नि चढ्न त चढ्न माथि सकिन्थ्यो तर झर्ने कसरी भन्ने हुन्थ्यो क्या। अनि त्यो हुन्थ्यो। हामी ऊ त्यहाँ टप, हामी त्यहाँ माथिदेखि रोटी पुन पिङ हाम्रो त्यहाँनिर चाहिँ है छ पिकनिक स्पोट। हामी यति तल आइसकेका छौँ लगभग है। ऊ खिम सर पनि सँगै आउनुभएको छ। अझै हामी ऊ त्यहाँ हाम्रो चाहिँ डेस्टिनेसन त्यही छ है। ल अब आउँदा गाह्रो हुन्छ, सब उकालो पर्छ अहिले है। अहिले त ओह्रालोमा होइन दगुरा दगुर हुन्छ, दगुर्दै त्यहाँ पुग्नु भएको छ है।
अनि गएर खाना खाने टन्न लागेर।
टन्न लगाएर खाने। खाना पाक्दैछ गाइज, एकदम लेट भइसकेको छ। कति बज्यो सर? 2 बज्यो? 3 बज्न आँट्यो यार, हामी एकदम लेट पनि आएका थियौँ गाइज है। फाइनल डेस्टिनेसनमा हामी सोचेको डेस्टिनेसनमा आइसकेको छौँ, तर योभन्दा धेरै टाढा त जान्छ, तर एकदम बेस्ट लोकेसनमा आएको छौँ है हामी। यहाँबाट एकदम बेस्ट देखिन्छ भ्युजहरू है। लम्की लम्की हिँड्नु भएको छ चाहिँ है खिम सर चाहिँ है अगाडि। यहाँनिर बस्नु त होला नि सर। फाइनल्ली पुगियो, फाइनल्ली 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 सबभन्दा हेर्नु हामी कति माथिदेखि आयौँ, बाफ्रे उहाँ रोटी पिङ त्यहाँ माथिदेखि छ है, त्यहाँदेखि यहाँसम्म हामी आयो। अहिले त जाने बेला हाम्रो 12 चाहिँ जाने बेला बज्छ 12, गाह्रो हुन्छ। तर जे भयो भने एकदम आनन्द लाग्यो। यहाँबाट भ्युजहरू चट्ट देखाउँछ है, यहाँ चाहिँ एकदम बेस्ट छ कि, एकदम हामी आएको बाटो पनि देखिन्छ एकदम।
सर एकदम अवलोकन गर्दै हुनुहुन्छ, भ्युजहरू हेर्दै हुनुहुन्छ है। सर तलसम्म त एकदम तलै पुगेर फेरि बुर्किँदै। सरले त फोटो खिच्दै हुनुहुन्छ है। हेलो हेलो गाइज,
जानुपर्ने चाहिँ कता हो भनेपछि म देखिँदैन क्या।
कता जाने देखिँदैन क्या, सायद हामी जाने।
हिँड्नलाई दुईजना
ल
लाग्यो, त्यसपछि घाम लाग्यो। उता हेऱ्यो डाँडै पाखा छ, यता हेऱ्यो डाँडा, यता हेऱ्यो डाँडा।
टाढै पाएको छ, घाम पर्छ लाइट परिन्छ ठ्याक्कै यतातिर। गाइज जाँदा जाँदा जति खुसी भएको थियौँ, जति चाहिँ एक्साइटमेन्ट थियो,
अब त झन् अझै खुसी।
अहिले माथि चढ्दाखेरि त्यति नै पुरै पावर झर्थ्यो यार। त्यहाँबाट हो कि त्यहाँबाट हेर, त्यहाँबाट चढिँदै आएको कम हो त। अहिले त लर्याङ लुरुङ भइदियो यार ज्यान त।
एक्सर्साइज भयो नि, यो पनि एउटा नबिर्सिने क्षण भयो होइन, मेमोरी भयो।
क्षण भयो, त्यति त हुनुपर्छ। यसो खायो पचायो खायो पचायो हिँड्यो भइहाल्छ नि त है। ल है। सो गाइज है, हामीले टोटल पिकनिकहरू चाहिँ है एकदम इन्जोय गऱ्यो टोटल पिकनिकमा है। अहिले भने हामी लास्टतिर आएर है खानासाना खाएर टोटल प्याकिङ गरेर हामी फर्किँदैछौँ यहाँदेखि। यो चाहिँ मेमोरिजहरू हामीलाई चाहिँ एकदम यादहरू आउनेछ यो भिडियो मार्फत है। सो एकदम इन्जोय गऱ्यौँ। अब भने प्याकिङ गरेको म देखाउँछु है सबै।
कसो आउँदैन मलाई।
शमशेर सर है रेडी निस्किँदै। सो यी हाम्रो सामानहरू यहाँ हामीले ल्याइसकेका छौँ है। सर रेडी हुनुहुन्छ? सर फर्किन्छ होला नि अब है। सर धेरै बोल्न खोज्नु भएन, मैले थाहा पाएँ है। र सुरेश सर यहीँ आउनुभएको छ है। अब हामी फर्किने बेला भइसकेको छ लास्ट बेलामा टोटल।
खै यता देखाउन यता।
ओ राजा, ओ राजा,
ए यता हो कि? ए ल ल
हाम्रो फोटो राम्रोसँग खिचेन आज।
भयो नि त सर।
मेरो फोटो आएर नै भइहाल्छ नि।
वाह नि वाह। ल गाइज फाइनली हामी चाहिँ है भुवन सर हुनुहुन्छ, हामी चाहिँ टोटल इन्जोय गऱ्यौँ पुरै पिकनिकभरि।
हेलो हाई दाइ, हामी चाहिँ गऱ्यौँ।
अब पनि लास्ट टाइम हामी मोमेन्टमा यति मेमोरिजहरू लिएर फर्किँदैछौँ हो कि नै। यो भिडियोहरू नै हाम्रो मेमोरिज हो।
यस मेमोरी हो, यही नै लङ टर्मको लागि हुन्छ।
हस् ओके, Thank you sir.
सही हो।
ल बाई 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 बाई।
मान्छे यहीँबाट दिने भित्र
यति घरमै जाऊँ त के भयो र?
एउटा फोटो हान्ने त के भन्नु।
ओहो अब त जाउँ सर जाउँ, मलाई त भिडियो चाहियो, फोटोसँग मलाई खुबै मतलब छ।
सिस्टममा यो बसमा त जान्छ सर, रमेश सर, बसमा जान्छ, ब्यागमा लाएर जान्छ एउटा सर।
हामी त रारा गइहाल्छौँ है एकचोटि।
हामीसँग छुट्टै हुन्छ त्यहाँ रुल्सहरू, अनि त्यही अनुसार पुग्छौँ हामी।
कुन चाहिँ धौलागिरी हो?
आयो
ल मैले त अन्त गरिदिएँ के।
रातिको धरहरा, ल रातिको धरहरा।